के हो राजा हजुरको?
के भन्ने अब, मेरो मिसेसको डेथ भयो, आज 13 दिन भयो। 10 गतेको दिनमा त्यो घटना भयो। मेरो मिसेस प्रेग्नेन्ट हुनुहुन्थ्यो अनि हाम्रो यो सेकेन्ड बेबी थियो। अनि हस्पिटलमा गयो, रेगुलर त्यही हस्पिटलमा चेकअप भइरहेको थियो होइन। अनि अपरेसन भयो, अपरेसन भएर 9 गते एडमिट भयो, 9 गते डेलिभरी भयो। अनि 10 गतेको दिनमा चाहिँ ठिकै थियो बेलुकासम्म। बेलुका अचानक सास फेर्न गाह्रो भयो होइन। सास फेर्न गाह्रो भइसकेपछि नर्स आउनुभयो। नर्स आएर पनि नर्सले पनि के गर्नुभयो भन्दाखेरि अक्सिजन लगाउनुको साटोमा उनीहरूले मुखमा बाफ लगाएर राखिदियो कि, बाफ लगाएर राखिदियो। लगभग लगभग तपाईँको 20 मिनट जति त्यत्तिकै वेस्ट गरिदियो होइन नर्सले। अनि मैले डक्टरलाई बोलाउनु, डक्टरलाई बोलाउनु भन्दाखेरि पनि डक्टर पनि लगभग लगभग तपाईँको 25 मिनटदेखि अझै लेट आउनुभयो क्या डक्टर पनि। अनि मेरो मिसेसको मुखबाट होइन ब्लड र कफ आइरहेको थियो होइन। अब नर्सले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मुखमा हालेको पाइपले गरेर मुखबाट ब्लड आएको भन्यो होइन। अनि तर त्यो वास्तवमा होइन रहेछ कि, उसलाई भित्रबाट अब गाह्रो भएर सास फेर्न गाह्रो भएको रहेछ। अनि मैले आइसियु दिनु नि त, मलाई आइसियु दिनु, आइसियुमा लगेर राख्नु बिरामीलाई, सास फेर्न गाह्रो भएको छ भन्दाखेरि पनि त्यो डक्टरले मलाई के भन्यो भन्दाखेरि हाम्रोमा आइसियु खाली छैन, तपाईँ अर्कै हस्पिटल लिएर जानु भनेर मेरो आँखा अगाडि नै मर्न दिए कि मेरो मिसेसलाई होइन। अनि मेरो बाबुको होइन राम्रोसँग एक्चुली मेरो बुढीले दुध पनि खानिदिन पाएन कि। अनि मैले न्यायको लागि मैले कति हार
Please, oh my God, so sad.
मैले होइन मेरो मैले कति प्रशासनलाई भने होइन, मैले कतिजनालाई गुहार मागेँ होइन, तर कसैले पनि केही सुनेन के।
Brother, नरुनु।
अनि
So sad, man.
होइन, अनि तपाईँको होइन मसँग सबै एभिडेन्सहरू पनि छ कि, मैले टोटल्ली सब भिडियो रेकर्ड गरेर राखेको छु होइन। मेरो प्रोफाइलमा गएर हेर्नु होइन। अनि लगभग लगभग तपाईँको 5 मिलियन जति भ्युज कटेको छ कि होइन। त्यत्रो घटना हुँदाखेरि पनि एउटा पत्रकार आएन होइन। अनि मैले पुलिस चौकीमा नि गएँ होइन। पुलिस चौकीले के भन्यो भन्दाखेरि यो केस हामीले हेर्ने होइन, मेडिकल काउन्सिलले हेर्ने केस हो, तपाईँ मेडिकल काउन्सिलमा जानु भनेर पठाइदिए होइन। अनि स्थानीय सरकार पनि चुप छ होइन। अनि यो घटनालाई गुपचुप राख्न खोजेछ कि यहाँको मान्छेहरूले। एक दुईजना ठुलाबडा मान्छेहरू हुनुहुन्छ होइन, आफ्नो मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो सपोर्टमा बोल्यो भने, तर उनीहरूको भित्री षड्यन्त्र चाहिँ यहाँ धेरै नै छ कि। अनि यो घटनालाई यत्तिकै गुपचुप बनाउन खोजेछ कि यहाँ होइन। अनि तपाईँको हस्पिटलले के भन्छ भन्दाखेरि दुईवटा मेरो बाबुहरूलाई पढाइदिन्छु रे, दुईवटा बाबुहरूलाई पढाइदिन्छु, स्वास्थ्य फ्री गरिदिन्छु, अनि हस्पिटलमा जागिर दिन्छु एकजनालाई। मलाई त्यो चाहिँदैन तपाईँहरूबाट होइन, यो सहमति मलाई चाहिँदैन। बस त्यो डक्टर र त्यो नर्सलाई चाहिँ कारवाही होस्, उनीहरूलाई म मेरो ठाउँमा अरू मान्छे नहोस्। मेरो बच्चाले जुन आमा गुमायो होइन, अरू बच्चाले आफ्नो आमा गुमाउनु नपरोस् के बल्ल होइन।
Brother, so sad, yes. ठिक छ, ठिक छ, नरुनु ब्रदर। सुजन दाई कहाँ हो हजुरको? हजुर चाहिँ कहाँ बस्नुहुन्छ, कुन ठाउँ हो हजुरको घर चाहिँ?
म चितवनै हो, उमर खानको घर नजिकै हो, उमर खान भाइ हो।
ठिक छ, नरुनु नरुनु दादा, नरुनु यार, not go. त्यो दुःख छ, दुःख परेको छ एकदम है, घरमा यस्तो वज्रपात परेको छ, यसको कुरामा म पनि एकदम है एकदम दुःखी छु, हामी सबैजना दुःखी छौँ हजुरको कुरा सुन्नु। मलाई त थाहा पनि थिएन यताउति भनौँ न, हजुरलाई जोइन गर्नु भन्नुभयो, यस्तो कुरा रहेछ यताउति रहेछ। अब सम्बन्धित निकाय यताउति पुलिस प्रशासनमा गएर पहिला यस्तो गर्नु है, भनौँ न, त्यो चाहिँ म दिन्छु। पुलिस प्रशासनले के भनेपछि चाहिँ अब गर्छ होला उहाँहरूले, मिलाएर टाइम मिलाएर यताउति गरेर गर्नुहुन्छ होला, प्रोसेस अनुसार अगाडि बढ्नुहुन्छ होला है।
हजुर।
तर एकदम सो स्याड, एकदमै दुःखी छु।
मेरो चाहिँ होइन, मेरो चाहिँ यति
भाउजूको आत्मा शान्ति पाओस् हजुर।
मेरो होइन यति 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 चाहिँ मेरो बिन्ती छ तपाईँहरूसँग होइन, यति मेरो रिक्वेस्ट छ है, मलाई यति हेल्प चाहिँ गरिदिनुहोस् होइन।
मेरो प्रोफाइल एकचोटि सर्च गरेर हेर्नुहोस् तपाईँले, सबै भिडियोहरू छ त्यसमा होइन। मैले हस्पिटलको भिडियोहरू पनि हालेको छु त्यसमा होइन, सबै मैले भिडियोहरू हालेको छु होइन। अझै मसँग धेरै भिडियोहरू छ, हस्पिटलको गोप्य भिडियोहरू मसँग धेरै छ होइन। अझै अहिले पनि मैले त्यो टेलिकास्ट गरेको छैन होइन। मैले सम्बन्धित निकायसम्म, अब सरकारसम्म जब मेरो आवाज पुग्छ तब म त्यो देखाउने छु भनेर मैले सोचेको छु है।
पहिला सम्बन्धित निकायमा गएर यताउति कुराहरू राख्नु, पहिला सम्बन्धित निकायमा गएर कुराहरू गर्नुहोस् त होइन।
हजुर
उहाँहरूबाट के कुराहरू कहानीहरू आउँछ यताउति। अब हामीले पनि खुला तरिकाले कुराहरू बुझेको छैनौँ, यताउति भएको छैन नि त।
हजुर।
सम्बन्धित निकायमा जानु भनेर भन्छु म चाहिँ, त्यो चाहिँ एउटा सल्लाह दिन्छु होइन। अब त्यो मान्छेहरू यताउति अब कसले के भनिरहेका छन्, कसले यतापट्टि के के लेखिरहेका छन्, सो सरी है राजाहरू, बट भाउजूको आत्माले एकदम शान्ति पाओस् दा है। नरुनु, रोगो ठिक हुँदैन एकदम यार। हामी हाम्रो साइडबाट के गर्न सकिन्छ त्यो यताउति त्यो गरौँला बरु है यसो।
अनि मेरो लागि होइन, बस जस्टिस फर अस्मिता एक दुईवटा तपाईँहरूले होइन सहयोग गरिदिनुहोस्, एक दुईवटा भिडियोहरू बनाइदिनुहोस्, जस्टिस फर अस्मिता भनेर हालिदिनुहोस् होइन। तपाईँहरूकोबाट धेरै जनतासँग आवाज पुग्छ होइन। भोलि यो घटनालाई होइन, भोलि मेरो ठाउँमा अरू मान्छे नहोस् होइन, त्यो पीडा मलाई जस्तो पीडा अरूलाई नपरोस्। मैले मेरो मिसेसलाई त फर्काएर मैले ल्याउन सक्दिनँ अब होइन, मैले उसलाई बचाउन सक्दिनँ, अब गइसक्यो। तर यो घटना फेरि नदोहोरियोस् भन्ने चाहिँ म चाहिँ त्यो चाहन्छु कि अब यहाँ चाहिँ के चलन चल्ती रहेछ र के रहेछ भन्दाखेरि चाहिँ पीडित पक्षलाई राहत दिने अनि घटना यत्तिकै भोलिको दिन नि फेरि त्यही घटनाहरू आउँदो रहेछ कि होइन। यो घटनाहरू फेरि नहोस् भन्ने चाहिँ म यो चाहिँ म चाहन्छु कि म लड्छु, म अन्तिम साससम्म लड्छु है मेरो मिसेसको लागि। म अब भोलि एकचोटि मैले अब प्रेसहरू सबैलाई बोलाउने भनेर सोचेको छु होइन। अब यहाँ स्थानीय निकायबाट चाहिँ न्याय पाएला जस्तो मेरो मनमा चाहिँ महसुस भएन, किनकि त्यो हस्पिटल सरकारी हस्पिटल हो होइन, सबैजना हस्पिटलको सपोर्टमा हुनुहुन्छ, हामीलाई हस्पिटल चाहिन्छ भन्ने जस्तो कुराहरू निस्केको छ यहाँ होइन। अब यो घटना भएको नि 12 दिन बितिसक्यो, अहिलेसम्म पनि हस्पिटल गुपचुप छ, कोही पनि केही पनि बोलेको छैन यो बारेमा है। तपाईँको स्थानीय सरकारहरू पनि कोही पनि बोलेको छैन। अब भोलि एकचोटि प्रेस कन्फरेन्स गर्छु, अनि त्यसपछि पनि भएन भने स्टुडियोमा एकचोटि पत्र दिएर म चाहिँ अब स्वास्थ्य मन्त्रालय गएर त्यहाँ गएर एउटा उजुरी दिन्छु भनेर चाहिँ मैले सोचेको छु।
पहिला उजुरी सुजुरी दिनु, पहिला यताउति गर्नु होइन, पहिला पुलिस प्रशासनसम्म पुग्नु, यताउति गर्नु होइन।
यतिमा तपाईँहरू
एन्ड
म गएँ, म पुलिस प्रशासन गएको, पुलिस प्रशासनले के भन्नु भन्दाखेरि यो हाम्रो अन्डरमा पर्दैन, हामीले गर्न मिल्दैन, यो मेडिकल काउन्सिलले गर्ने हो, स्वास्थ्य मन्त्रालयले गर्ने हो, तपाईँ स्वास्थ्य मन्त्रालय जानु भनिदिनु भयो कि उहाँहरूले, पुलिसले। अनि अर्को कुरा चाहिँ मेन कुरा के भयो भन्दाखेरि मेरो बुढीको डेथ भएको बिहिबार भएको, शुक्रबार त्यत्तिकै हस्पिटलमा आन्दोलन भयो। शनिबारको दिन तपाईँको के भन्यो भन्दाखेरि मेरो आफ्नै मान्छेले लास गनाउन लागिसक्यो, चाँडो लिएर गएर अन्तिम संस्कार गर भन्नुभयो होइन। अनि मेरो
एकछिन लास्ट मलाई लास्टै नराम्रो लाग्यो है यो कुराले। म फेरि मेरो पनि त्यस्तै नै भएको लाग्यो भनौँ न, मेरो मान्छे बित्नु भएको मेरो मतलब त्यस्तो भइरहेको, त्यसैले सो स्याड दा, एकदम लास्ट लाग्यो। म एकदम कुरा नै अब नराम्रो लाग्यो, यताउति म कुरा नै सुन्न सकिरहेको छैन दा एकदम है, सो स्याड। तर एकदम रेस्ट इन पिस भाउजूलाई एकदम भनौँ न त्यस्तै भएको हो भने, त्यस्तै कुराहरू भएको हो भने यो कुराहरू चाहिँ भनौँ न यो जस्टिस चाहिँ दिनु होला, जस्टिस पुगोस् चाँडै नै एकदम है दाइ। अनि हामी पनि हजुरको साथमा छौँ, त्यति नै भन्न चाहन्छु म चाहिँ। एकदम लभ छ हाम्रो साइडबाट, एकदम सपोर्ट छ। के हजुरलाई केही परिहाल्यो, के आइपरिहाल्यो लाइफमा, के यताउति भनेर सम्झिनु होला कुल भाइलाई।